राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा हामी स्वास्थ्य सेवा दिवसको कुराकानी गर्न गइरहेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सर्वसुलभ स्वास्थ्य सेवा, निरोगी नेपाल हाम्रो प्रतिबद्धता नाराका साथ स्वास्थ्य सेवा दिवस मनाएको छ। यसै अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। यो कुरा गरिरहँदा साँच्चीकै मानिसको ससाना घाउदेखि चोटपटकसम्म, ठुल्ठुला रोगदेखि साना साना सङ्क्रमणसम्म के देशका हरेक कुनामा स्वास्थ्य उपचारको पहुँच छ त? सगरमाथाको देश नेपालमा स्वास्थ्य सुविधाहरूको पहुँच कस्तो र कति छ? यसै विषयमा कुराकानी गर्नका लागि नेपाल स्वास्थ्यकर्मी युनियनका केन्द्रीय अध्यक्ष उज्जवल कुमार शर्मा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
कुराकानी सुरुवात गरौँ हामी स्वास्थ्य सेवा दिवसको प्रसङ्गबाट। कसरी लिनुभएको छ यसलाई?
यो स्वास्थ्य सेवा दिवस आफैमा अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक सब्जेक्ट हो।
हजुर
हामीले यो स्वास्थ्य सेवा दिवस चाहिँ किन मनायौँ भनेर भन्दा हामी चाहिँ निजामती अन्तर्गतकै स्वास्थ्यकर्मीहरू हौँ। निजामती ऐन अन्तर्गत नै नियुक्ति भएका, सेवा प्रवेश गरेका साथीहरू त्यहाँ धेरै हुनुहुन्छ।
हजुर।
यसलाई चाहिँ 2053 साल अगाडि पनि अझ पञ्चायतकै पालामा चाहिँ स्वास्थ्य सेवालाई निजामतीबाट अलग्याएर छुट्टै ऐन ल्याएर चाहिँ स्वास्थ्य सेवालाई गभर्न गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ अगाडि नै चलेको हो।
हजुर।
तर यो धेरै वर्ष अगाडिदेखि त्यो कुरा मात्रै चल्यो, तर स्वास्थ्य सेवा अलग्गै विशेषकृत सेवाको रूपमा विकास गरेर त्यसलाई परिचालन गर्ने, व्यवस्थापन गर्ने र सञ्चालन गर्ने काम चाहिँ भएन। 53 सालमा मान्य मन्त्री अर्जुन सिंह केसी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँको पालामा चाहिँ डाक्टर केदार नरसिंह केसी उहाँको सल्लाहकारको रूपमा हुनुहुन्थ्यो। उहाँ चाहिँ स्वास्थ्य सेवाकै व्यक्तित्व भए हुनाले, एउटा डाक्टर भए हुनाले उहाँले के भन्नुभयो भने सल्लाह दिँदाखेरि यो अलग्गै चलाउँ, यो तहगत सिस्टमको रूपमा चलाउँ, तहगत स्वास्थ्य सेवालाई चाहिँ तहगत सेवाको रूपमा लैजाउँ र यसलाई चाहिँ विशेषकृत सेवाको रूपमा अलग्गै सञ्चालन गरौँ, निजामतीमा मिसाएर नराखौँ भन्ने खालको कुरा चाहिँ भयो।
हजुर।
त्यसपछि स्वास्थ्य सेवालाई निजामतीबाट 2053 साल फागुन 15 गते चाहिँ अलग्याएर नयाँ ऐन बनाएर ऐन जारी गरेको दिनको रूपमा चाहिँ हामीले स्वास्थ्य सेवा दिवस मनाइरहेका छौँ।
हजुर। हजुर।
हामी स्वास्थ्य सेवा दिवस चाहिँ ऐन जारी भएको मितिलाई आधार मानेर चाहिँ स्वास्थ्य सेवा दिवस मनाइरहेका छौँ।
हजुर।
तर हामी के भनेर बहस गरिरहेका छौँ भने स्वास्थ्य सेवा चाहिँ निजामतीमा लगेर फेरि मिसाउने हो कि भनेर बहस पनि गरिरहेछौँ। भने ऐन जारी भएको, छुट्टै ऐन जारी भएको खुसियालीमा मनाइने दिवसमा अनि फेरि यो ऐनलाई चाहिँ तपाईँको चाहिँ उपेक्षा गरेर निजामती सेवा ऐनमै लगेर मिसाउने भन्ने कुरा चाहिँ कतिको सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो स्वास्थ्य सेवा दिवस मनाइरहँदा कतै हामी स्वास्थ्य सेवा दिवसकै विरुद्धमा चाहिँ कुरा गरिरहेका छौँ कि भन्ने पनि मलाई लागिरहेको छ।
हजुर। यो कुरा गरिरहँदाखेरि साँच्चीकै स्वास्थ्य सेवा भनेको मानिसहरूले कतिको पाएको छ तपाईँको विचारमा?
म एकदम यो गहन प्रश्न पनि हो।
हजुर।
यो स्वास्थ्य सेवा चाहिँ जनताको मौलिक अधिकार, आधारभूत स्वास्थ्य सेवा चाहिँ जनताको मौलिक अधिकारको रूपमा संविधानले प्रदत्त गरेको एउटा हक पनि हो, मौलिक हक पनि हो।
हजुर। हक पनि हो। हजुर।
जनताले निःशुल्क रूपमा स्वास्थ्य सेवा पाउने उनीहरूको हक संविधान प्रदत्त अधिकार हो। त्यो अधिकार प्राप्तिको लागि चाहिँ हामी कति सचेत छौँ भन्ने कुरा चाहिँ हामीले महसुस गरिरहेको छैनौँ अहिले पनि।
हजुर। हजुर।
म के भन्न चाहन्छु भने आधारभूत स्वास्थ्य सेवा भनेको के हो? तत्काल आम नागरिकलाई के कुराको आवश्यकता पर्छ त्यो आधारभूत स्वास्थ्य सेवा हो। उसलाई परेको आवश्यकता, तत्काल गर्नुपर्ने आवश्यकता, स्वास्थ्य सम्बन्धी आवश्यकता के हो, त्यसलाई आधारभूत स्वास्थ्य सेवा भनिन्छ। हामीले के गर्यौँ भने आधारभूत स्वास्थ्य सेवाको पहुँच जनतामा छ कि छैन भनेर मापन गर्ने ठाउँ चाहिँ सहरमा मात्रै गऱ्यौँ, सहरमा मात्रै केन्द्रित गऱ्यौँ।
हजुर।
देशका दूरदराजका क्षेत्रहरू हुम्ला, जुम्ला, मुगु, मुस्ताङ, कालीकोट, जाजरकोट जस्ता ठाउँहरूमा स्वास्थ्य सेवाको पहुँच विस्तार भएको छ कि छैन, स्वास्थ्य सेवा सञ्चालन परिचालन व्यवस्थापनको स्थिति के छ भनेर मापन गर्ने अवस्था चाहिँ अहिले देखिएको छैन।
हजुर।
ठुल्ठुला अस्पतालहरू यो चाहिँ अहिले यो निजीकरण जब भयो, ठुल्ठुला अस्पतालहरू, निजी अस्पतालहरू, प्राइभेट हस्पिटलहरू खुले, तिनी असाध्यै महँगा अस्पतालहरू सहर केन्द्रित भए र सरकारी तपाईँको अस्पतालहरू र स्वास्थ्य केन्द्रहरू चाहिँ अलि उपेक्षित हुँदै गएको, सेवा सञ्चालनमा पनि अलिकति न्यून गुणस्तरको हुँदै गएको महसुस चाहिँ अहिले भइरहेको छ।
हजुर।
किनभने हामीले अन्य प्राइभेट हस्पिटलहरूको दाँजोमा सरकारी स्वास्थ्य संस्थाहरू र अस्पतालहरूलाई हेर्ने हो भने धेरै चाहिँ आम नागरिकहरू जस्तो प्रत्यक्ष रूपमा बाहिर गएर ट्रिटमेन्ट गर्न सक्ने मान्छेहरू नेपाल बाहिरै गएर ट्रिटमेन्ट गर्छन्।
हजुर।
नेपाल बाहिर गएर ट्रिटमेन्ट गर्न नसक्ने जो जनशक्ति छ अलिकति उनीहरू थोरै मध्यमवर्गीय परिवारहरू, उनीहरू प्राइभेट हस्पिटलहरूमा नेपालमै जान्छन् र जो उपचारै गर्न सक्दैन तिनीहरू मात्रै तपाईँको चाहिँ सरकारी अस्पतालहरूमा र सरकारी स्वास्थ्य संस्थाहरूमा आइरहेको अवस्था छ।
हजुर।
त्यो हामीले बिर्सनुहुन्न।
हजुर हजुर।
अब अहिले हामी स्वास्थ्य सेवा दिवस मनाइरहेका छौँ, तर दूर दराजमा चाहिँ एउटा सिटाबोल नपाएर जनताले त्यहाँ सिटाबोल पनि खान नपाएर चाहिँ टाउको दुख्दा ज्वरो आउँदा सिटाबोल खान नपाएर आएको त्यो परिस्थिति चाहिँ छ अहिले।
सेवा पुगेको छैन हैन? हजुर। त्यो यो कुरा गरिरहँदा तपाईँहरूको अब के भन्छ युनियन हैन, स्वास्थ्यकर्मी युनियन साँच्चीकै त्यहाँको अध्यक्ष रहिरहँदाखेरि यो युनियनले के काम गर्छ?
म एकदम राम्रो प्रश्न पनि भयो।
हजुर।
यो अहिले के कुराहरू आइरहेको छ भने युनियन भनेको चाहिँ खालि अवरोध सिर्जना गर्ने, आफ्ना मागहरू राख्ने अनि पुरा गराउने, कसैलाई नियुक्ति गर्ने, कसैलाई तपाईँको चाहिँ हटाउने कुराहरूमा मात्रै युनियन लागिरहेको छ भन्ने कुरा चाहिँ व्यापक आइरहेको छ।
हजुर। हो, हटाउने, राजनीति गर्ने, ओभरअलमा हेर्ने भनौँ न।
राजनीति गर्ने एउटा संस्थाको रूपमा आइरहेको छ भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर
म यो विषयमा के भन्न चाहन्छु भने स्वास्थ्यका युनियनहरू भलै निजामतीतिर होला त्यो म भन्न सक्दिनँ, तर स्वास्थ्य सेवामा क्रियाशील रहेका युनियनहरू, ट्रेड युनियनहरू चाहिँ अहिलेसम्म त्यसरी राजनीति गरेको पनि मैले पाएको छुइनँ र उनीहरूले जनताको स्वास्थ्यको विषयमा आवाज सधैँ नै उठाइरहेको, जस्तो मैले पनि आज स्वास्थ्य सेवा दिवसको दिन पनि त्यहाँ पनि मैले प्रष्ट रूपमा आफ्नो कुराहरू राख्दाखेरि के भनेको छु भने जनताको स्वास्थ्य सेवाको विस्तार गर्ने र पहुँच विस्तार गर्ने, स्वास्थ्य सेवाको पहुँच विस्तार गरेर आम नागरिकहरू समक्ष पुर्याउने काम होस् भनेर नै भने हो।
हजुर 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 हजुर
त्यहाँ जोडिएर चाहिँ कहाँनिर आउँछ भने जनशक्तिको कुराहरू गर्दाखेरि चाहिँ पर्याप्त जनशक्ति भएन, स्वास्थ्य सेवा जनताको पहुँचमा पुग्दैन, अनि त्यस पछाडि ती माध्यममा चाहिँ तपाईँको जनशक्तिहरू आउँछन्।
हजुर। या त सरकार धेरै चेन्ज भयो, त्यो कुरा पनि होला।
हो, धेरै सरकारहरू परिवर्तन भइरहे, त्यहाँ पुग्न सक्दैन।
हजुर
एउटा सरकारले गरेको क्रियाकलाप अर्को सरकारले अवलम्बन गरिदिँदैन, पछिल्लो आउने सरकारले अवलम्बन गरिदिँदैन।
हजुर
धेरै कजहरू छन्, तर अवरोधको रूपमा चाहिँ ट्रेड युनियनले तपाईँको जनताको स्वास्थ्य सेवा को उपयोग गर्ने पक्षसँग पुगेर काम गर्नुपर्छ भन्ने कुरामा हामी भन्छौँ र हामीले त्यसरी अवरोध चाहिँ स्वास्थ्य मन्त्रालयलाई खालि पेसागत मागहरू मात्रै राखेर अवरोध गरेको छैन।
हजुर हजुर। हजुरहरूको जस्तै कि त्यो युनियन टाइपले त छँदैछ त्यहाँको हकहितको लागि होइन। अब हकहितको कुरा गर्दाखेरि जनताको कुरा कतिको उठाउनुहुन्छ तपाईँहरू? आम मानिसको भनौँ न, आम मानिसको भनौँ न।
आम नागरिकको कुरा होइन, स्वास्थ्य सेवा पहिलो कुरा त के हो भने नेपाल सरकारको नीति बनाउने बेलामा ट्रेड युनियनहरूको पनि त्यहाँ चाहिँ केही थोरै थोरै बहुत हात हुन्छ।
हजुर। थोरै बहुत हात हुन्छ। हजुर।
त्यसमा हामीले के गरेका छौँ भने जस्तो अहिले समय सापेक्ष दरबन्दी सिर्जना हुनु पर्यो, समय सापेक्ष संस्थाहरू सिर्जना हुनु पर्यो, अनि समय सापेक्ष तपाईँको सेवाहरू सञ्चालन हुनु पर्यो भनेर चाहिँ हामी आवाज उठाइरहेका छौँ। त्यो भनेको त जनताको पक्षमा बोले हो नि त हामीले। अनि त्यो मात्रै होइन, जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा चाहिँ पुर्याउनुको लागि स्थानीय सरकारले मात्रै पर्याप्त भएन, यो अरू प्रशासन सेवाका कर्मचारीहरूले दिने सेवा स्थानीय चाहिँ सरकारले सञ्चालन गर्न सक्ला, अरू कुराहरू स्थानीय सरकारले गर्न सक्ला।
सरकारले दिने। हजुर हजुर
यो G2G खरिद गर्ने, भ्याक्सिन खरिद गर्नेदेखि लिएर धेरै कुराहरू चाहिँ थुप्रा छन्, ती क्रियाकलाप चाहिँ स्थानीय सरकारले गर्न सक्दैन।
हजुर
एउटा गभर्मेन्टबाट अर्को गभर्मेन्टलाई रिक्वेस्ट गरेर खरिद गर्ने सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, उपकरणहरू अनि भ्याक्सिनहरू तिनीहरू त तपाईँको स्थानीय तहले त ल्याउन सक्दैन। त्यसकारण हामीले जनताकै सेवाको लागि जनतालाई नै चाहिँ पहिलो पक्षमै राखेर चाहिँ हामीले चाहिँ अहिलेसम्म आवाजहरू उठाउँदै आइरहेका छौँ।
हजुर। यो आवाज उठाइरहँदा अध्यक्षको नाताले त्यहाँ बसिरहँदाखेरि कतिको चुनौती छ त्यहाँ?
भयङ्कर चुनौती छ, यो धेरै चुनौतीहरू छन्।
के के चुनौती छ खासमा? हजुर हजुर
अब म त स्वास्थ्य मन्त्रालयमा चाहिँ बसिरहेको र म त्यहाँबाट स्वास्थ्य मन्त्रालयबाट यही आवाज उठाउँदा उठाउँदै भर्खरै म 10-11 महिना भयो म टोखा नगरपालिकामा अहिले त्यहाँ छु, मन्त्रालयबाट खेदिएरै म त्यहाँ आएको हुँ।
हजुर। कति साल भयो बसेको हजुर? हजुर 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 हजुर
चाहिँ जनताको पक्षमा र पेसागत हकित र अधिकारको पक्षमै आवाज उठाउँदा उठाउँदै मलाई त्यहाँबाट चाहिँ हठात मन्त्रालयबाट निकालिएको हो।
हजुर।
मन्त्रालयमै बसेर धेरै वर्ष मैले मन्त्रालयमा बसेर सेवा पनि दिएँ।
के देख्नुभयो त्यत्रो वर्ष बस्दाखेरि?
मन्त्रालय एक भयङ्कर ठुलो विकृति छ।
हजुर
स्वास्थ्य सेवामा जति ठुलो विकृति मैले अन्त काहीँ पनि देखेको छैन, धेरै ठुलो विकृति छ।
हो, के छ मूलभूतमा?
तपाईँको औषधि खरिदमा त्यत्तिकै ठुलो विकृति छ।
हजुर हजुर
अहिले हिजो चाहिँ के हुन्थ्यो भने एकद्वार प्रणाली थियो, भ्रष्टाचारै भए पनि एक ठाउँमा मात्रै भ्रष्टाचार हुन्थ्यो केन्द्रीकृत शासन पद्धति हुँदाखेरि।
हजुर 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 हजुर।
अहिले चाहिँ तपाईँको के छ भने अहिले तीन तहको सरकार छ।
तीन तहको सरकार छ। हजुर हजुर
तपाईँको प्रदेशले किन्ने औषधिहरूमा त्यहीँ नै तपाईँको चाहिँ कमिसनको खेल चल्छ, स्थानीय तहले किन्ने औषधिमा त्यहीँ नै कमिसनको खेल चल्छ।
हजुर।
अब 753वटा स्थानीय तहमा 753 ठाउँमा तपाईँको चाहिँ कमिसनको खेल चल्यो।
कमिसन खेल हुन्छ।
गर्दा कमिसन चाहिँ एकदम व्यापक भएर गयो।
हजुर
सेवा विस्तार भनेर एकदम नारा चाहिँ असाध्यै गुणस्तरयुक्त स्वास्थ्य सेवा जनताको पहुँचमा पुर्याउनुपर्छ भनेर मुखले भन्ने, तर कार्यान्वयन चाहिँ पटक्कै त्यो कुरा भएन।
हजुर
र चाहिँ हिजो एउटा केन्द्रीकृत सरकार रहँदाखेरि स्वास्थ्य सेवाको कुरा गरिरहेको छु मैले सङ्घीयताको विपक्षमा बोलिरहेको छैन।
हजुर हजुर हजुर
अरू पक्षमा अरू ठाउँमा प्रशासनिक सुधारको लागि चाहिँ प्रशासनिक अड्डाहरू तपाईँको विकेन्द्रीकृतको सिद्धान्त अनुसार चल्ने हो भने सङ्घीयता ठिक होला, यहाँ राम्रो पनि होला। प्रशासनिक हिसाबले अब अहिले राज्यको स्रोत साधनले भ्याउँछ कि भ्याउँदैन त्यो म जान्दिनँ, त्यो चाहिँ सरकारले बुझ्ने कुरा हो, राज्यले बुझ्ने कुरा हो।
हजुर हजुर हजुर
तर स्वास्थ्य सेवामा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्नको लागि, स्वास्थ्य सेवालाई गुणस्तरयुक्त बनाउनको लागि स्वास्थ्य सेवालाई सङ्घबाटै सञ्चालन गर्नुपर्छ, स्थानीय तहलाई दिएर हुन्न। त्यहाँ चाहिँ तपाईँको पहिलो कुरा पोर्टफोलियोहरू मिलिरहेको छैन। एउटा गाउँपालिकामा 7 तहको तपाईँको जनशक्ति हुन्छ, त्यहाँ प्रमुख प्रशासनिक अधिकृत हुन्छ, पिएससी छ भने 8 तहको तपाईँको चाहिँ डाक्टर त्यहाँ गएको हुन्छ। नियमन कसरी गर्ने, यो प्रमुख प्रश्नहरू आइरहेको छ अहिले। मेडिकल अफिसरहरूलाई 7 तहको अथवा 6 तहको स्वास्थ्य शाखाको मान्छेले नियमन गर्न सक्छ कि सक्दैन, उनीहरूलाई कामकाजमा लगाउन सक्छ कि खटाउन सक्छ कि सक्दैन, उनीहरूलाई सरुवा बढुवा गर्न सक्छ कि सक्दैन, ती कुराहरू आइरहेछन्।
हजुर हजुर
र स्वास्थ्य सेवा चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको सेवा भएको हुनाले र विशिष्टीकृत सेवा पनि भएको हुनाले यो चाहिँ अलिक फरक ढङ्गले हेरिनुपर्छ। खालि संहितामै लगेर मात्रै जोडिनु पनि हुँदैन। यसै कोभिडमा पनि हामीले हेऱ्यौँ नि, स्थानीय तहले तपाईँको कोभिडको महामारी चाहिँ रोक्न सकेको अवस्था त भएन नि, त्यसलाई व्यवस्थापन गर्न सक्ने, भ्याक्सिन खरिद गर्ने, ल्याउने लाउन सक्ने अवस्था पनि रहेन।
हजुर हजुर
त्यसलाई त चाहिँ त्यो एक दुईवटा महामारीलाई हामीले हेर्दाखेरि कोभिडको महामारीदेखि लिएर अरू अरू कुराहरूलाई पनि हेर्दा पनि चाहिँ हामीले स्थानीय सरकार तपाईँको स्वास्थ्य सेवा सञ्चालन गर्नको लागि उपयुक्त छैन अहिले तत्कालै।
हजुर।
त्यो म्यान पावर पनि पर्फेक्ट जनशक्ति पनि भएन।
अब यो कुरा गरिरहँदा, यो कुरा जानिरहँदा पनि तपाईँहरूले त्यहाँ राख्दाखेरि यो कुरा छ नि, धेरै कमजोरीहरू छ होइन?
अब धेरै कमजोरीहरू छ।
अनि तपाईँहरूले उठाउँदाखेरि कतिको लागु हुन्छ त्यो?
होइन, हामी त बोलिरहेछौँ।
हजुर हजुर।
म चाहिँ बेला बेलामा हामीहरू हाम्रो कामै खबरदारी गर्ने हो, हामी त्यहाँ कार्यान्वयन गर्ने पक्षमा छैन।
बोलेर त भएन नि। हजुर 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 हजुर
मैले त के भने यो संविधानले तपाईँको चाहिँ के अधिकार दिएको छ भने आधारभूत स्वास्थ्य सेवा र सरसफाइ चाहिँ स्थानीय तहलाई दिने, त्यो संविधानको तपाईँ अनुसूचीमा उल्लेख गरिएको छ प्रष्टै रूपमा।
हजुर। अनुसूचीमा। हजुर
त्यो राज्यको स्रोतको बाँडफाँडको अनुसूची हजुर हेर्नुभयो भने त्यहाँ चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने स्वास्थ्य सेवा चाहिँ के हो त भन्दा आधारभूत स्वास्थ्य सेवा र सरसफाइ मात्रै हो।
हजुर
अनि त्यहाँ चाहिँ सङ्घीय सरकारको दायित्व कति, प्रदेश सरकारको दायित्व कति, स्थानीय सरकारको दायित्व कति र सङ्घ प्रदेश र स्थानीयको साझा दायित्व कति भनेर त्यो सबै दायित्वहरू त्यो राज्यको स्रोतको बाँडफाँडको अनुसूचीमा प्रष्ट रूपमा स्वास्थ्य सेवाको विषयमा उल्लेख भएको छ।
हजुर। कति? हजुर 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 हजुर
मैले के भन्छु भने साझा दायित्वमा पर्ने जुन कुराहरू छन् त्यो स्वास्थ्य सेवा परिचालन व्यवस्थापनका कुराहरू र पब्लिक हेल्थको सबै इन्डिकेटरहरू चाहिँ सङ्घीय सरकारले साझा सूचीमा परेको हुनाले साझा सूचीमा परेका सबै चिजहरू चाहिँ सङ्घीय सरकारले गभर्न गर्न सक्छ, लागू गर्न सक्छ, सङ्घीय सरकारले नै ह्यान्डल गरेर अगाडि बढ्न सक्छ भन्ने हाम्रो अवधारणा हो।
हजुर हजुर हजुर
हामी सङ्घीयता विरोधी पनि हुँदैनौँ। संविधानले दिएको अधिकारै प्रयोग गरेर चाहिँ हामी स्वास्थ्य सेवा चाहिँ सञ्चालन गर्नको लागि, परिचालन गर्नको लागि चाहिँ हामी सफिसियन्ट छौँ।
हजुर। जस्तै यो कुरा, हजुर हजुर हजुर, केन्द्रीय अध्यक्ष तपाईँहरूको सङ्घ प्रदेशमा कसरी चलिरहेको छ?
यो कुरा चाहिँ हामीले हजुर।
त्यहाँ पनि अध्यक्ष होला।
अब यस्तो छ, हाम्रो चाहिँ अब अघिल्लो केन्द्रीकृत अवधारणा अन्तर्गतै हाम्रो चाहिँ संरचनाहरू बनिरहेको छ सङ्गठनको।
हजुर। हजुर।
हामीले सङ्घ प्रदेश र स्थानीय तहमा तिनै तहमा तपाईँको चाहिँ सङ्गठन विस्तार गरेका छौँ।
हजुर।
सङ्घीय हाम्रो कार्यकारी बढी चाहिँ सङ्गठनको कार्यकारी बढी चाहिँ एउटा केन्द्रीय तहमा कार्यकारी बढी हुन्छ, एउटा प्रदेश तहमा हुन्छ, एउटा जिल्ला तहमा र स्थानीय तहमा पनि हुन्छ।
कति सालमा यो युनियन चाहिँ?
यो हाम्रो 62-63मा स्थापना भएको नेपाल स्वास्थ्यकर्मी युनियन चाहिँ स्वतन्त्र सङ्गठन हो।
हजुर हजुर हजुर।
हामीले पेसागत हकहित र अधिकार प्राप्तिको लागि साझा मुद्दामा सबैजना एकै ठाउँ एउटै ठाउँमा बसेर आवाज उठाउनुपर्छ, साझा मुद्दामा राजनीति गर्नु हुँदैन भनेर अनि विभिन्न तपाईँको राजनीतिक दलमा चाहिँ आबद्ध रहेका साथीहरूलाई एकीकृत गरेर चाहिँ नेपाल स्वास्थ्यकर्मी युनियनको स्थापना गरेका हौँ।
हजुर। हजुर
यो चाहिँ हामी तल्लो लेभलसम्मै विस्तार गरेका छौँ, अहिले ग्रासरुट लेभलसम्मै छ।
हजुर हजुर। यो कुरा गरिरहँदा अब फेरि म आएँ स्वास्थ्य सेवा दिवसकै कुरा गर्दाखेरि सर्वसुलभ स्वास्थ्य सेवा, निरोगी नेपाल हाम्रो प्रतिबद्धता, यो कतिको लागू हुन्छ?
अब यस्तो हो, नारामा त ठिक छ, केही फरक परेन।
लागू हुन्छ कि हुँदैन? नारामा ठिक छ मात्रै।
म चाहिँ के भन्छु भने
हजुर हजुर
जबसम्म 90% स्वास्थ्य सेवा चाहिँ स्थानीय तहबाट सञ्चालित छ।
हजुर
अहिले हाम्रो टोटल जनशक्ति हामीले हेर्दा, समायोजन गरेर पठाएको जनशक्ति हेर्दा पनि प्रदेशमा रहेका जनशक्ति र सङ्घमा रहेका जनशक्तिहरू एकदम कम छन्।
हजुर
लगभग 30,000 भन्दा माथि स्वास्थ्यकर्मीहरू चाहिँ स्थानीय तहमा समायोजन भएर गएका छन् भनेपछि जनता प्रत्यक्ष रूपमा पहिलो पटक आउने भनेको त स्थानीय स्वास्थ्य संस्थामा हो नि त जनता।
हजुर हजुर
एउटा टाउको दुखेको ज्वरो आएको बेलामा त स्थानीय स्वास्थ्य संस्थामा मान्छेहरू आउने हुन् नि, हेल्थ पोस्टमै आउने हुन् मान्छेहरू, तपाईँ आधारभूत स्वास्थ्य सेवा केन्द्रैमै आउने हुन्, त्यहाँका आधारभूत अस्पतालमै आउने हुन्, अन्त त जाँदैन नि।
हजुर।
जम्मा 2500 चाहिँ कर्मचारी अहिले सङ्घमा समायोजन भएका कर्मचारीहरू 2500 कर्मचारी छन् पुरै नेपालमा, 2500, सङ्घमा जम्मा 2500 मात्रै।
पुरै नेपालमा? हजुर हजुर
अनि मन्त्रालयले के गर्दैछ भने यो 2500 कर्मचारीको लागि एउटा ऐन, सङ्घीय ऐन बनाउँदा, सङ्घीय स्वास्थ्य सेवा ऐन भनेर ऐन बनाउँदैछ।
हजुर।
हामी के भन्दैछौँ भने तपाईँहरू 2500 कर्मचारीलाई सङ्घका 8-10वटा केन्द्रीय अस्पतालहरू बाहेक अरू छैनन्। 8-10वटा केन्द्रीय अस्पतालहरूमा काम गर्ने कर्मचारीको लागि मात्रै छुट्टै ऐन किन चाहियो? यो नबनाउनुहोस्। तपाईँहरू के गर्नुहोस् भने अधिकांश स्वास्थ्य सेवा प्रवाह गर्ने क्षेत्रमा बसेका स्वास्थ्य कर्मीहरूलाई तपाईँहरूले हेरिदिनुपर्छ।
हजुर
अहिले त नेपाल सरकारले केन्द्रीय सरकारले दिएको अनुदानभन्दा बाहेक अरू केही पनि नभएको स्रोत, आन्तरिक स्रोतै नभएको स्थानीय तहहरू पनि त छन् नि, नयाँ नयाँ स्थानीय तहहरू त।
हजुर छ।
अनि ती स्थानीय तहहरूले न आधारभूत अस्पतालहरू सञ्चालन गर्न सक्छन्, न तपाईँको आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू नै सञ्चालन गर्न सक्छन्, ONM गरेर न दरबन्दी बढाउन सक्छन्, न केही गर्न सक्छन्। उनीहरूसँग न स्रोत छ, न साधन छ, न आइडिया छ, केही चिजै छैन।
हजुर।
अहिले बरु केही समयको लागि हामी केन्द्रमा राख्ने, सङ्घीय सरकारले नै चाहिँ लिने, केही समय पछाडि स्थानीय तहलाई व्यवस्थित गर्ने, स्रोत साधन सम्पन्न बनाउने अनि बल्ल तपाईँको स्थानीय तहमा पठाउने भनेर भन्दा पनि हुन्छ भनेर हामीले भनिरहेको छौँ।
लिने, हजुर
अहिले यदि स्थानीय तहमा अब स्वास्थ्य सेवालाई चाहिँ स्थानीय तहमा पठाउने हो भने स्वास्थ्य सेवा चाहिँ समाप्त हुन्छ।
हजुर।
यो अन्तर्राष्ट्रिय तपाईँको दातृ संस्थाहरू छन्, स्वास्थ्यमा सहयोग गर्ने संस्थाहरू छन्, अन्तर्राष्ट्रिय WHO छ, अरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू, उनीहरूको सामु पनि तपाईँको हामी स्वास्थ्य सेवा देखाउन, मुख देखाउन लायक नहुने गरी तपाईँको स्थानीय तहमा अहिले धकेलिदिएका छौँ।
हजुर।
यो के भयो भने आधारभूत स्वास्थ्य सेवाको परिभाषा चाहिँ हामीले पब्लिक हेल्थ ऐनमा गरेका छौँ। आधारभूत स्वास्थ्य सेवाको परिभाषा, आधारभूत स्वास्थ्य सेवाको परिभाषा, त्यो आधारभूत स्वास्थ्य सेवा र सरसफाइ चाहिँ स्थानीय तहमा जाने हो।
हजुर।
आधारभूत स्वास्थ्य सेवा र सरसफाइको परिभाषा गर्दा पब्लिक हेल्थको इन्डिकेटरहरू टोटल स्थानीय तहले सञ्चालन गर्ने गरी परिभाषित गरेर हामीले हालिदियौँ र त्यहाँ म्यान पावर चाहिँ भएन, त्यहाँको ONM पनि गरिएन।
हजुर। त्यहाँ चाहिँ हजुर।
अनि त्यो आधारभूत स्वास्थ्य सेवा र सरसफाइ पब्लिक हेल्थको इन्डिकेटर सञ्चालन गर्नको लागि जुन मेन पावर त्यहाँ चाहिन्थ्यो, पब्लिक हेल्थ अफिसरहरू, पब्लिक हेल्थका माथिल्लो लेभलका कर्मचारीहरू चाहिन्थ्यो, त्यो जनशक्ति चाहिँ त्यहाँ पठाइएन।
हजुर।
अनि नपठाइकन के गरियो भने हामीले पब्लिक हेल्थ ऐनमा चाहिँ, एक्टमा चाहिँ तपाईँको व्यवस्था गरे बमोजिम आधारभूत स्वास्थ्य सेवा र सरसफाइ चाहिँ सबै पब्लिक हेल्थको इन्डिकेटर चाहिँ त्यहाँभित्र पर्छ भनेर अहिले स्थानीय तहलाई जबरजस्ती लाद्ने काम गऱ्यौँ।
हजुर।
म दावाको साथ भन्न सक्छु, यसै गरी तपाईँको सबै इन्डिकेटरहरू जिम्मा लाउने हो भने हामी हिजो सङ्घीय सरकार हुँदा अथवा केन्द्रीकृत सरकार हुँदा त्यति बेला भनौँ न, केन्द्रीकृत सरकारले त्यो संरचनामा स्वास्थ्य सेवा दिँदाखेरिको इन्डिकेटरहरू हेरौँ, लगभग 80-85% भन्दा माथि छ इन्डिकेटरहरू, त्यसको प्रगति।
हजुर। हजुर, इन्डिकेटरहरू। हजुर
अनि त्यो प्रगति अहिले हामी स्थानीय सरकारले स्वास्थ्य सेवा सञ्चालन गरिसकेपछि पब्लिक हेल्थका पोलिसीहरूमा गिर्दो अवस्था छ, 60% 65% भन्दा खस्किँदो अवस्था छ, 65%मा त्यो इन्डिकेटरहरू त्यसको प्रगतिहरू तल झरिरहेको छ।
हजुर, खस्किँदो अवस्थामा छ। हजुर,
त्यति बेलै हामीले यो जब तपाईँको इन्डिकेटरहरू खस्किँदै गयो, त्यसको प्रगतिहरू तपाईँको चाहिँ खस्किँदै गयो, तल्लो लेभलतिर गिर्दै गयो, नियमन गर्ने निकाय के? नियमन गर्ने निकाय चाहिँ छैन।
छैन।
त्यसकारण यो माथिल्लो लेभलबाट नियमन गर्नुपर्छ, यसलाई तत्काल सुधार गर्नुपर्छ भनेर हामी कराइरह्यौँ।
हजुर हजुर,
अब तर स्थानीय तहले तपाईँको आफ्नो अधिकार छोडेन।
यो हजुर हजुर, यो हजुरहरूले भन्नुभयो नि हामी कुरा राख्दाखेरि केही हुने अवस्था छैन होइन।
हजुर, छैन छैन छैन, अहिले छैन। यस्तो भयो।
जस्तै अब आजै अब म थोरै मन्त्रीजी कहाँ आउन थालेँ होइन।
हजुर हजुर,
साथीहरू त्यो प्ले गरिदिनुहुन्छ हाम्रो मन्त्रीजीको भिडियो।
आज स्वास्थ्य सेवा एकदमै फितलो अवस्थामा छ, परिणामै दिन नसक्ने स्थितिमा छ, स्वास्थ्य क्षेत्रमा सेवा उपलब्धै हुन नसकेको अवस्था छ भन्ने चाहिँ होइन। सेवा उपलब्ध हुने स्थिति बनेको छ, तर यो पूर्ण हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन, व्यवस्थित हुन सकेको छैन। आजको चुनौती भनेको स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाउने विषय हो भन्ने मलाई लाग्छ। त्यसैले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा हामीले जे अभ्यास गर्दै आइरहेका छौँ त्यो अभ्यासलाई कतिपय सन्दर्भमा बदल्न जरुरी छ। कतिपय हाम्रो अनुभवबाट विकसित गर्नुपर्ने विषयहरू छन्, कतिपय नयाँ विषयहरू ल्याउनु पर्ने अवस्था छ। त्यसैले त्यो सबै सन्दर्भलाई पहिचान गरेर हामीले व्यवस्थित स्वास्थ्य नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ विशिष्टकृत क्षमता भएकाहरूले गर्ने काम हो। त्यसैले तिम्रो क्षमता अलि विशिष्ट छ भन्ने कुरा रेकग्नाइज गर्नु पर्यो। यो काम गर्न अलि दुःख पनि हुन्छ। यो चाहिँ एउटा डाक्टरले, एउटा नर्सले दबाबमा काम गर्न सक्दैन, होइन? त्यो मैले त्यो काम गर्न सक्दिनँ। मैले धेरै ठाउँमा भनेको छु, कसैले ब्लड झिकिरहेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले त्यो काम आफै गर्छ, अपरेसन गर्छ, ब्रेनको अपरेसन गर्छ, मुटुको अपरेसन गर्छ। त्यसैले यो काम दबाबमा गर्न सकिँदैन। उहाँहरूलाई दबाब मुक्त बनाउनु पर्यो, काम गर्ने वातावरण निर्माण गर्नु पर्यो। कसैले आवेगमा आएर केही गरिदियो भने त्यो मेन्टल्ली असुरक्षित हुने वातावरण बनिरहन्छ। त्यस्तो नहुने स्थिति हामीले निर्माण गर्नु।
अब यो कुरामा जस्तै नीतिको कुरा गर्नुभयो होइन, जस्तै दबाबको कुरा भयो, कर्मचारीहरूको धेरै दबाब छ होइन, तपाईँको युनियनले कसरी हेर्नुभयो यो आजको यो भनाइ प्रति?
यस्तो छ, मान्य मन्त्रीज्यूले भनेको कुरामा म सहमत छु, धेरै विषयमा सहमत छु।
हजुर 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 हजुर
तर कुरा के हो भने म अलिकति प्रश्न चाहन्छु, मन्त्रीज्यूको भन्दा अलिकति केही फरक हुन सक्ला मेरो कुरा चाहिँ।
हजुर हजुर
अब ट्याक्रेकै सेवा बन्दै भएको अवस्था होइन। सेवा हामीले के भनेको छौँ भने पब्लिक हेल्थको इन्डिकेटरहरू खस्किँदै गयो, यो निरन्तर खस्किँदै खस्किँदै जाँदाखेरि पब्लिक हेल्थको सबै हाम्रो स्वास्थ्य सेवा छ नि जुन, त्यो स्वास्थ्य सेवा चाहिँ समाप्तिको दिशातिर उन्मुख हुन्छ, जान्छ।
हजुर
त्यसकारण बेलैमा सचेत हुनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ।
हजुर
मान्य मन्त्रीज्यूले उहाँको कन्सर्न पनि के हो भने स्वास्थ्य सेवालाई सुधार गरौँ, जनतामा सर्वसुलभ स्वास्थ्य सेवा र गुणस्तरीय स्वास्थ्य सेवा जनतामा पुर्याउँ भन्ने उहाँको चाहना हो। अब कुरो के रह्यो भने स्वास्थ्य उहाँ हुनुहुन्छ स्वास्थ्य मन्त्रालयमा, सेवा चाहिँ कहाँबाट दिइन्छ?
हजुर हजुर,
स्थानीय तहले दिन्छ।
स्थानीय तहबाट, स्थानीय तहबाट।
सेवा कहाँबाट दिन्छ? स्थानीय तहले दिन्छ।
हजुर
अधिकांश सेवा चाहिँ स्थानीय तहबाट प्रवाह हुन्छ। नियमन गर्ने कसले हो त? सरकार यहाँ छ।
हजुर हजुर
स्थानीय तहले न प्रदेशले भनेको मान्छ, न सङ्घीय सरकारले भनेको मान्छ, ऊ त आफैमा सरकार हो। यदि स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्छ भने हामीले भनेको अनुसार सञ्चालन गर्छौँ, किन सङ्घीय सरकारले हामीलाई दबाब दिन्छ, त्यसको दबाब मान्छौँ? यहाँ त तपाईँको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको कम्बिनेसन मिलेन, समन्वय भएन।
यदि नियमन गर्ने निकाय यदि सङ्घीय सरकार हो भने त्यसले नियमन गर्न सक्छ भने मान्य मन्त्रीज्यूले भनेको कुरा एकदम सही हो।
हजुर।
स्थानीय तहमा मान्य मन्त्रीज्यूले त्यहाँको पब्लिक हेल्थको इन्डिकेटरहरू किन खस्क्यो भनेर स्थानीय तहमा आएर नियमन गर्न सक्ने, हेर्न सक्ने, अनुगमन गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ बन्छ कि बन्दैन, हुन्छ कि हुँदैन?
हजुर। हजुर। हजुर।
यो कुरा मात्रै हाम्रो सरकार हो। र
उहाँको कुरा मैले थोरै राखेँ, मैले थोरै यहाँ राखेको कुराहरू होइन, जस्तै कि दबाब नलिनु भन्ने छ होइन, दबाब नलिने फेरि जनशक्ति पनि नबढाउने, अनि कसरी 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 कुरा गर्ने?
हजुर नबढाउने। अब कुरा के छ, यस्तो छ, 2000 म भन्दैछु, 2048 सालमा बनेको स्वास्थ्य सेवाको संरचना भनेको दरबन्दी संरचना, दरबन्दी संरचनामा एउटा पनि दरबन्दी अहिले बढेको छैन।
हजुर, कसरी यसमा कसरी कुरा राख्नुहुन्छ? हजुर। हजुर।
जति 62-63 सालमा उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकी बनाउँदा एउटा दरबन्दी बढाइएको थियो, त्योभन्दा बाहेकको अहिले संरचनामा दरबन्दी संरचनामा फेरबदल भएको छैन।
हजुर।
त्यति बेला जनसङ्ख्या बढेको बढै छ।
जनसङ्ख्या बढेको बढै छ। हजुर।
अनि हामी कति पपुलेसन हुँदाखेरि हामीले चाहिँ लगभग 2 करोड पपुलेसन हुँदाखेरि चाहिँ आकलन गरेको जनशक्ति अहिले 3 करोडको हाराहारीमा जनसङ्ख्या पुग्दा पनि हामी त्यही दरबन्दी संरचनामा छौँ, त्यही मेन पावरले तपाईँको चाहिँ काम गर्नु परिरहेको अवस्था छ।
हजुर। हजुर। अनि दबाब नभए के हुन्छ?
अब हामी के भन्छौँ भने हामी कतिसम्म तल पुग्यौँ भने हामीले नेपाल सरकारले स्कलरसिपमा पढाएको डक्टरलाई हामीले नेपालमै रोजगारी दिएर काम दिन सकेनौँ, यहीँ तपाईँको चाहिँ थमाएर जनताको सेवामा समर्पित गर्न सकेनौँ।
हजुर।
हामीले विदेश पलायन भयौँ, पठायौँ, हुन बाध्य बनायौँ उनीहरूलाई। किन गऱ्यौँ त भन्दा हामीसँग दरबन्दी संरचनै छैन।
हजुर।
नेपाल सरकारको दरबन्दी यदि हुँदो तिनीहरूलाई त्यहाँनिर लगेर राखिन्थ्यो होला। नेपाल सरकारले खर्च गरेर पढाएको जनशक्ति, एउटा डक्टर तपाईँको नेपाल सरकारले खर्च गरेर पढाउँछ, पढाइसकेपछि ऊ 2 वर्ष बन्ड गरेर नेपाल सरकारकै 2 वर्ष चाहिँ हामीले हाम्रो उसमा नेपाल सरकारको अन्डरमा रहेर कामकाज गर्ने भन्छ, करारमा बसेर उसले काम गर्छ।
हजुर। हजुर। करारमा बस्छ। हजुर।
2 वर्ष काम गरिसकेपछि ऊ कहाँ जान्छ कहाँ जान्छ, बेपत्ता हुन्छ। किनभने उसको जब ग्यारेन्टी यहाँ छैन। ओएनएम गरेर कम्तीमा मैले के भनेको भने अहिले तत्कालै त्यो स्कलरसिपमा पढेर आउने जुन डाक्टरहरू छन् उनीहरूलाई एउटा स्वास्थ्य संस्थामा घटाइदिउँ, एउटा एक्सरे र एउटा तपाईँको ल्याबको व्यवस्था गरिदिउँ स्वास्थ्य चौकीमा अथवा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा, र एउटा डक्टरलाई त्यहाँ राखिदिउँ।
हजुर। हजुर। केन्द्रहरूमा।
2 वर्ष ऊ त्यहाँ काम गर्छ, 2 वर्ष पछाडि उसको चाहिँ अवधि समाप्त भएपछि अर्को स्कलरसिपको मान्छे आउला, त्यहाँ पठाउँला र डाक्टरलाई रेगुलर गरौँ।
हजुर।
कम्तीमा एमबिबिएस डक्टरको सेवा तपाईँको
स्थानीय तहमा।
स्थानीय तहसम्म त पुग्यो नि त।
हजुर। हजुर।
कम्तीमा एउटा एक्सरेको व्यवस्था गरिदिउँ र एउटा ल्याबको व्यवस्था गरिदिउँ, ल्याब इन्भेस्टिगेसन पनि गर्न सकियो भनेर बारम्बार भन्दा पनि तपाईँको यहाँ त्यो कुरा सुनवाई भएको छैन। र अब स्थानीय तहले के गरिदिन्छ भने म मेयर भएँ, म के अरे प्रमुख प्रशासक अधिकारी भएँ अथवा वडा अध्यक्ष भएँ, मैले के गरिदिन्छु, मेरो छोराछोरीले पनि डक्टर पढाइ हुनसक्छ अथवा स्वास्थ्य चाहिँ कर्मी कोही हुनसक्छ।
हजुर। हजुर। हजुर।
अब म के गरिदिने भएँ भने अब करारमा एउटा अलिकति क्याब उसबाट डिसिजन गरिदिने, कार्यपालिकाबाट डिसिजन गरिदिने, आफू कार्यपालिकामा भए त सहज भयो, डिसिजन गरिदिने, करारमा तपाईँको आफ्नो मान्छेहरू राखिदिने, न दरबन्दी छ न नीति छ न केही छ, केही पनि छैन, राखिदिने अनि काम लगाइदिने।
हजुर। हजुर। राख्ने। हजुर।
काम अब जनताले सेवा, डक्टरको सेवा पाए जस्तो देखिन्छ तर सेवा पाएको पनि हुँदैन, त्यो अवस्था छ।
हजुर। हजुर।
अब त्यो चाहिँ यो चाहिँ प्रत्येक स्थानीय तहको स्थानीय तहमा फरक फरक ढङ्गले कोही कोही स्थानीय तह असाध्यै राम्रा पनि होलान्।
अब यो अवस्था। हजुर। जस्तै यो कुरा गरिरहँदाखेरि तपाईँहरूको त संयन्त्र पुरै देश छ नि त, के गरिरहनु भएको छ तपाईँहरू?
हजुर, हाम्रो त खबरदारी गर्ने काम हो, हामी खबरदारी गरिरहेछौँ अहिले पनि। अब यहाँ चाहिँ यो त यो यस्तो भयो, खबरदारी कहाँ गर्ने भन्ने कुरा आयो।
तर सुनिएको छैन नि, खबरदारी मात्रै गरेर हुँदैन नि त नि। हजुर। हजुर।
केन्द्रमा खबरदारी गर्यो, अब सेवा सञ्चालन गर्ने निकाय तपाईँको स्थानीय तह छ, स्थानीय तहमा खबरदारी गर्यो, तपाईँको सङ्घीय सरकारको बजेट हाम्रो बजेटले नै भ्याउँदैन, केले नै भ्याउँदैन, हामी सक्दैनौँ सेवा विस्तार गर्ने। ओएनएमको कुरा हामीले गऱ्यौँ, ओएनएम त तपाईँको चाहिँ स्थानीय तहले गरेको ओएनएम त ओएनएमै होइन।
हजुर।
ओएनएम के गर्नु पऱ्यो भने पहिला सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्नु पऱ्यो।
हजुर।
सङ्गठन व्यवस्थापन सर्वेक्षण गरिसकेपछि त्यसलाई तपाईँको दर्ताको लागि फरवार्ड गरिदिनु पऱ्यो सङ्घीय मामलालाई।
हजुर।
सङ्घीय मामलाले तपाईँको चाहिँ किताबखानामा लगेर दर्ता गरिदिनु पऱ्यो। अनि किताबखानाले दर्ता गरेर फिडब्याक दिइसकेपछि बल्ल लोकसेवाबाट पदपूर्ति गर्नु पऱ्यो नि। त्यसरी गइसकेपछि बल्ल हुन्छ। यहाँ त के छ भने तपाईँ स्थानीय तहले हामी उसले ओएनएम गर्ने बित्तिकै त्यो कर्मचारीको खर्च चाहिँ तलब भत्तादेखि लिएर सबै प्रशासनिक खर्च चाहिँ कसले बेहोर्नु पर्यो त भन्दा स्थानीय तहले बेहोर्नु पर्यो।
हजुर।
स्रोत छैन, स्रोतको ग्यारेन्टी नभएसम्म हामी गर्दैनौँ भन्छौँ। अब सङ्घीय सरकारले चाहिँ के गर्यो भने नीति बनाइदियो, हामी यिनीहरू भनिरहेका छौँ।
हजुर।
48 सालमा राष्ट्रिय स्वास्थ्य सेवा स्वास्थ्य नीति 2048 चाहिँ आयो।
हजुर।
त्यो 48 सालको राष्ट्रिय नीति चाहिँ हुबहु सबै कार्यान्वयन भयो। त्योभन्दा पछाडि आएका स्वास्थ्य नीतिहरू चाहिँ किन कार्यान्वयन भएनन् त भन्दा फेरि फेरि तपाईँको नीति ल्याउने भनेर मान्य मन्त्रीज्यू भन्दै हुनुहुन्छ।
फेरि ल्याउन लागेछ होइन, हजुर भन्दै हुनुहुन्छ।
क्षेत्रमै ल्याएको नीति कार्यान्वयन भएको छैन, फेरि के नीति ल्याउने हो त?
हजुर।
नीति त जनशक्ति नीति छुट्टै बन्दैछ, अरू नीतिहरू बन्दैछन्, अरू संरचनाहरूमा नीतिका नीति मात्रै ल्याउने, तर नीतिको कार्यान्वयन चाहिँ नीति चाहिँ कार्यान्वयन नगर्ने।
नीतिमा। हजुर।
सङ्घीय सरकारले ल्याएको नीति कार्यान्वयन गर भनेर स्थानीय तहलाई त प्रदेशलाई भनेर हुन्छ? जसले नीति ल्यायो, नीति ल्याउने अधिकार त, नीति बनाउने अधिकार त संविधानले सङ्घीय सरकारलाई दिएको छ नि त।
हजुर।
नीति जसले बनायो त्यो नीति कार्यान्वयन गर्ने अधिकार पनि त सङ्घीय सरकारलाई होला नि त।
हजुर।
हामीले भनेको के हो भने तपाईँले कम्तीमा बनाएको, तपाईँले बनाएको नीति तपाईँले नै कार्यान्वयन गरिदिनुहोस्। अहिले राष्ट्रिय स्वास्थ्य नीति 2076 ले के भन्छ भने
हजुर।
अहिले स्थानीय तहमा प्रत्येक स्थानीय तहमा एउटा अस्पताल, आधारभूत अस्पताल रहने, प्रत्येक तपाईँको वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र रहने, तिनीहरू चाहिँ त्यो रहने भनेर बनाउने भनेर नीति बनायो, 76ले त्यो भन्छ।
स्वास्थ्य सेवा रहने। हजुर।
अब अहिले नेपाल सरकारले चाहिँ के गरिदियो त भन्दा हामीले नीतिमा पारेका कुराहरू तपाईँहरूले ONM गरेर चाहिँ उ गर्नुहोस्।
हजुर।
अब भौतिक संरचनाहरू तयार गर्ने काम सङ्घीय सरकारले सहयोग गर्यो, अब चाहिँ DPR गरेर भवनहरू बनाइदिने काम गर्यो।
हजुर।
अब भवन बनाइदियो, त्यो भवन बनेका ठाउँमा भवन मात्रै बसिरहेका छन्। अब काहीँ काहीँ चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूले 396वटा त्यो आधारभूत अस्पतालहरू त एकै ताली अनलाइन तपाईँको शिलान्यास गरिदिनु भएको छ।
कर्मचारी छैनन्। हजुर। अनलाइन उद्घाटन। हजुर हजुर।
अब उहाँले शिलान्यास गरेको अस्पतालहरूको स्थिति अहिले हेर्ने हो भने त्यो एउटा ठाउँमा जग्गामा ढुङ्गो राखेको थियो भने त्यो जग्गा नै कोल्याप्स भएर अर्कै ठाउँमा सरिसक्यो, कहाँ पुग्यो भने थाहा छैन।
हजुर।
यस्तो तरिकाको नीति बनाएर अनि खालि पपुलारिटी कमाउने हिसाबमा मात्रै अगाडि बढ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ।
हजुर।
त्यसकारण मैले विशेष अनुरोध, मेरो विशेष अनुरोध के हो भने माननीय स्वास्थ्य मन्त्रीज्यूलाई मेरो अनुरोध, उहाँसँग म नजिक पनि छु, उहाँलाई राम्रोसँग चिन्दछु, उहाँसँग इच्छा शक्ति पनि छ, काम गर्न सक्ने क्षमता पनि छ, युवा पनि हो, खोजे जस्तो मन्त्री पनि पाछौँ हामीले।
हजुर। हजुर।
तर उहाँले के गरिदिनु भयो भने खालि तपाईँको विशेषज्ञहरूलाई, ठुल्ठुला विशेषज्ञहरू बोलाएर कुरा गरिदिने, अनि ती विशेषज्ञहरूले तपाईँको स्थानीय स्वास्थ्य सेवाको अवस्था नजान्ने, थाहा नपाउने, खालि माथिल्लो लेभलमा मात्रै कुरा हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा गरेर त स्थानीय तल्लो लेभलको ग्रासरुट लेभलको स्वास्थ्य संस्थाहरू सुध्रिँदैन नि, त्यहीँकै ग्रासरुट लेभलको स्वास्थ्य कर्मीहरूसँग परामर्श गर्नु पर्यो नि भन्ने मात्रै कन्सर्न हो।
हजुर। हजुर। हजुर।
मान्य मन्त्रीज्यूसँग असहमति होइन, मान्य मन्त्रीज्यूले गर्न खोजेको कुरामा पनि असहमति होइन, उहाँ असाध्यै केही गरौँ स्वास्थ्यमा भनेर त्यो हुटहुटी लिएर आउनु भएको छ, गरी पनि राख्नु भएको छ। स्थानीय तिनै तहको समन्वय बैठक राखेर समन्वयमा कुरा पनि गर्नुभयो उहाँले, यो कुराहरू गर्नुभयो, एकीकृत स्वास्थ्य सेवा ऐन चाहिन्छ भनेर उहाँ बोलिराख्नु भएको छ।
हजुर।
तर ती जो चाहिँ व्यक्तिहरूसँग उहाँ परामर्श गरिरहनु भएको छ, उहाँहरू एकीकृत स्वास्थ्य सेवा ऐनको पक्षमा हुनुहुन्न, उहाँहरू सङ्घीय स्वास्थ्य सेवा ऐनको पक्षमा हुनुहुन्छ।
तर बोलेर त हुँदैन नि त। हजुर हजुर। हजुर। हजुर।
अहिले योभन्दा अगाडि सङ्घीय निजामती सेवाको पक्षमा हुनुहुन्थ्यो, ती गएर मिसिने पक्षमा हुनुहुन्थ्यो।
हजुर।
अहिले 2500 स्वास्थ्य कर्मीहरूलाई मात्रै ऐन बनाएर अलग्गै राख्नुपर्छ भनेर उहाँहरू कुरा गरिराख्नु भएको छ। अब त्यो 2500 स्वास्थ्य कर्मीहरूलाई मात्रै गभर्न गर्ने ऐन चाहिँदैन हामी भनिरहेछौँ। अब 30,000 स्वास्थ्य कर्मी जो छन् तिनीहरू चाहिँ स्थानीय ऐनबाट गभर्न हुने, प्रदेश ऐनबाट गभर्न हुने भएपछि त्यो एउटा स्वास्थ्य सेवा ऐन अलग्गै बस्यो भनेर भन्ने आधार चाहिँ के?
हजुर।
हामीले स्वास्थ्य सेवा दिवस मनाउने आधार के त? हामी त स्थानीय चाहिँ ऐनबाट गभर्न भएका स्वास्थ्य कर्मी भयौँ नि त, चलेको भयौँ नि त।
हजुर। हजुर हजुर, त्यहाँबाट चलेको। हजुर हजुर।
भनेपछि यो दिवसको अर्थ त रहेन। यही कुरो हो। यो दिवसको यदि सार्थकता गर्ने हो भने, यो दिवसलाई सार्थक बनाउने हो भने के गर्नु पर्यो भने एकीकृत स्वास्थ्य सेवा ऐन आउनु पर्यो। ती विशेषज्ञ भन्ने जुन विशिष्ट श्रेणीका मान्छेहरू त्यहाँ अगाडि बसेर स्वास्थ्य सेवालाई जुन बिगारिरहेका छन्, तल्लो लेभलको कुरै बुझिरहेका छैनन्, स्वास्थ्यको इन्डिकेटरहरू तपाईँको चाहिँ हेरिरहेको अवस्था छैन, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मान्य मन्त्रीज्यूलाई तपाईँहरूले सही सल्लाह दिनु पर्यो, एकीकृत स्वास्थ्य सेवा ऐन चाहिन्छ भन्नु पर्यो, स्वास्थ्य सेवालाई सङ्घमा राख्नुपर्छ भन्न सक्नु पर्यो।
हजुर।
अहिले डाक्टर रोशन पोखरेल सचिव हुनुहुन्थ्यो 2-5 दिन अगाडि, उहाँ सचिव हुँदाखेरि उहाँको भाषा के थियो भने संहिता विरोधी होइन्छ कि भनेर जिब्रो चपाएर कुरा गर्नुहुन्थ्यो।
हजुर
आज उहाँको भाषण एकदम क्लियर छ। फेरि उहाँले यो स्वास्थ्य सेवालाई सँगै राख्नुपर्छ, स्वास्थ्य सेवा चाहिँ व्यवस्थापन परिचालन गर्ने अधिकार सङ्घलाई नै हुनुपर्छ, एकीकृत स्वास्थ्य सेवा ऐन ल्याउनुपर्छ भनेर उहाँले आज बोल्नुभयो। यो कुरा हिजो बोलिदिए भए त लागु हुन सक्थ्यो होला नि त।
हजुर
त्यसकारण हामी राज्य सत्तासँग डर मानेर, राज्य सत्ता र शक्तिसँग डर मानेर तपाईँको कहीँ पनि पुगिँदैन। त्यसकारण के भन्न चाहन्छु म भने सङ्घीयता विरोधी हामी पनि होइन, सङ्घीयताकै लागि लडेको मान्छे पनि म हुँ।
हजुर
मैले पनि सङ्घीयता पक्षमा वकालत गरेको छु, लडेको पनि छु, आन्दोलनमा समावेश पनि भएको मान्छे हुँ र
हजुर हजुर। जस्तै विद्यार्थी कालदेखि नै हजुर हजुर लाग्नु भएको छ हो।
एकदम लागिरहेको आन्दोलन, विद्यार्थी आन्दोलनबाटै आएको मान्छे हुँ म।
हजुर हजुर
र अहिले के भनिरहेको छु भने तपाईँहरूले यो सङ्घीयता चाहिँ स्वास्थ्यमा ल्याएर नजोडिदिनुहोस्, जहाँ लगाउनुपर्छ लगाउनुहोस्, स्वास्थ्य सेवामा चाहिँ सङ्घीयता ल्याएर नजोडिदिनुहोस्। यो स्वास्थ्य सेवालाई चाहिँ परिचालन व्यवस्थापन यो अलि विशिष्ट प्रकृतिको सेवा हो। यहाँ त तपाईँको एउटा इन्जेक्सन लगाउँदा मिस्टेक भयो भने चाहिँ मान्छे मर्न सक्छ नि त, होइन?
हजुर
त्यो त त्यो गल्ती सच्याउन सकिन्छ, माफी मागेर हुन्छ, हुँदैन नि।
हजुर।
त्यसकारण दबाबमा र प्रभावमा पारेर तपाईँको स्वास्थ्य सेवा सञ्चालन गर्नु हुँदैन।
गयो भने गयो।
त्यो फ्रिल्ली तपाईँको एक्टिभेट भएर स्वास्थ्य कर्मीहरू अगाडि बढ्नुपर्छ भन्ने मात्रै मान्यता हो।
अब हजुर हजुर। अब मैले भन्न खोजेको अब जस्तै कर्मचारीहरूको, जस्तै कि वीर हस्पिटलको छुट्टै कर्मचारी छ, जस्तै सिभिलको निजामती कर्मचारी भन्छन्, के हो खास के भन्नुहुन्छ?
हजुर, अब यस्तो भयो, अब यो चाहिँ अघि चाहिँ निवर्तमान स्वास्थ्य सचिवले पनि यो कुरा राख्नुभयो जस्तो लाग्यो, अलिकति केही कुराहरू आयो जस्तो लाग्यो।
हजुर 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 हजुर
अब सैनिक अस्पताल, प्रहरी अस्पताल लगायत अस्पतालहरू छन्, त्यस पछाडि निजामती अस्पताल छ। यी अस्पतालहरू जस्तै टिचिङ अस्पताल छ, यो अस्पताल पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत आउनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ।
हजुर हजुर।
यी अस्पतालहरू चाहिँ के भयो भने अलग ढङ्गले, जस्तो औषधि व्यवस्था साई औषधि लिमिटेड उद्योग मन्त्रालय अन्तर्गत भयो, त्यो स्वास्थ्य मन्त्रालयले तपाईँको त्यहाँ केही गर्न सक्ने अवस्था रहेन। त्यसै गरी तपाईँको चाहिँ निजामती अस्पताल चाहिँ यता तपाईँको
सिभिल भनौँ न।
सिभिल हस्पिटल चाहिँ तपाईँको यताबाट सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको अस्पताल भयो।
हजुर हजुर।
त्यसै गरी तपाईँको चाहिँ टिचिङ अस्पतालहरू शिक्षा मन्त्रालय अन्तर्गतका अस्पतालहरू भए, छुट्टै छुट्टै भए।
छुट्टै छुट्टै भयो। हजुर हजुर
अब त्यो भएको हुनाले हाम्रो पहुँच चाहिँ त्यहाँनिर भएन, स्वास्थ्य मन्त्रालयको पहुँच पनि भएन, अनि हामी ट्रेड युनियनको पनि त्यहाँ खासै पहुँच भएन।
हजुर
त्यहाँ सिभिलमा त आन्दोलन पनि चलिरहेको छ भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु, सुनिरहेको छु।
हजुर हजुर हजुर।
पटक पटक मलाई पनि त्यहाँ आएर केही बोलिदिनु पऱ्यो भनेर भनेको छु।
थोरै सुनौ न उहाँको के भनिरहनु भएको छ। थोरै साथीहरू, हाम्रो एउटा भिडियो बाँकी छ,
हजुर,
निजामती कर्मचारी अस्पतालका कर्मचारी साथीहरू विगत स्थापना कार्यकालदेखि 18 वर्षदेखि 15 वर्षदेखि कतिपय 20 वर्षदेखि काम गर्दै आउनु भएको र एज अ दैनिक ज्यालादारीमा र उहाँहरूले सामान्य सेवाबाट वञ्चित गराएर यो अस्पताल प्रशासनले सामान्य सेवाबाट लगाएको र आवश्यकता अनुसार काम मात्र लगाउने र भत्ता सेवा सुविधाहरू केही पनि नदिने, जस्तै दसैँ भत्ता, लत्ता कपडा, सुत्केरी बिदा, क्रिया बिदा जस्ता केही पनि बिदा नगरेको र राज्यले दिनुपर्ने बिदाभित्र यो अस्पताल र यो अस्पतालले राखेका मापदण्डभित्रका बिदाहरू, सरकारी बिदाहरू, चाडपर्व बिदाहरू जस्ता बिदाहरूमा केही पनि नदिने र दसैँ भत्ताहरू केही नदिने र तैनात कर्मचारीहरू एउटा भर्ना केन्द्र जस्तो बनाएर आफ्नो आफ्नो प्यानलका जुन नयाँ नयाँ डाइरेक्टर आयो ऊ डाइरेक्टरले नयाँ नयाँ तैनात कर्मचारीहरू भर्ती गर्ने भर्ती केन्द्र जस्तो बनाएर।
के भन्नुहुन्छ यसमा? तपाईँ त युनियनको एउटा।
यो बडा यो एकदम एकदम यो श्रम शोषण हो।
हजुर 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 हजुर।
यो प्रत्यक्ष रूपमा राज्यले श्रम शोषण गर्न पाउँदैन।
तपाईँहरू कहाँ आउनुहुन्छ हेर्नुपर्ने हो नि त खासमा।
म प्रश्न रूपमा भन्न चाहन्छु, यो चाहिँ अब राज्यले तपाईँको शोषण भएको, श्रम शोषण भएको ठुलो ठुलो हेरेर बस्ने होइन, नियमन गर्नुपर्छ तुरुन्तै।
हजुर
म स्वास्थ्य मन्त्रालयलाई तत्काल एक्सन लिनुको लागि विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु, किनभने 20 वर्षसम्म कोही मान्छेलाई ज्यालादारी करारमा काम लगाएर राख्न पाइँदैन।
हजुर
अब ज्यालादारी करारमा यदि काम लगाउने हो भने त्यहाँ तपाईँको केही निर्देशिका बनाउनु पर्यो, मापदण्डमा सुधार गर्नु पर्यो, हरेक चिज गरेर चाहिँ उहाँहरूलाई कम्तीमा बिदामा बस्न पाउने, घर बिदा, बिरामी बिदा चाहिँ दिने, असाधारण बिदाहरू पाउने अथवा दसैँ पेसी पाउने, त्यो पनि सुनिश्चितता तपाईँको चाहिँ गर्नुपर्छ भन्न चाहन्छु म।
हजुर।
कुनै पनि एउटा श्रमिकलाई श्रममा लगाइसकेपछि उसले उसको श्रम शोषण गर्न पाइन्न।
अब हजुर
यति कुरा हो मेरो।
बिरामीलाई हेरचाह गर्ने मान्छे आफै बिरामी हुनुहुन्छ।
हो, एकदम 100% यो गर्न पाइँदैन।
अब तपाईँहरू त युनियनको अध्यक्ष, केही पहल गर्नुहुन्छ कि के गर्नुहुन्छ उहाँहरू?
म अब मेरो तर्फबाट म यी कुरा, यी प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर
म चाहिँ उहाँहरूको आन्दोलनमा मेरो ऐक्यबद्धता पनि छ, नेपाल स्वास्थ्यकर्मी युनियनको ऐक्यबद्धता रहेको पनि जानकारी गराउन चाहन्छु म।
हजुर हजुर
र त्यहाँ चाहिँ तत्काल यदि उहाँहरूलाई चाहिँ दैनिक ज्यालादारीमा राखेको भनेपछि त बिदाको दिनको पनि पैसा पाइँदैन, ओभरटाइमको पनि पैसा पाइँदैन। त त्यस पछाडि तपाईँको दसैँ पेसी अरू कर्मचारीहरूले, थायी कर्मचारीहरूले दसैँ पेसी खाने, अरू कर्मचारीहरूले सट्टा बिदादेखि लिएर धेरै कुराहरू पाउने, अनि अरू तपाईँको स्वास्थ्य ऐनमा उल्लेखित बिदाहरू पनि पाउने, उहाँहरूले चाहिँ केही पनि नपाउने भन्ने कुरा चाहिँ गर्न पाइन्न।
हजुर
यदि उहाँहरूलाई अस्थायी करारमा राखेका, ज्यालादारीमा राखेकाहरूलाई पनि नियमन गर्नको लागि, सबै सुविधा दिनको लागि बरु यति वर्ष काम गरिसकेपछि दिने भनेर भनौँ, निश्चित बाउन्ड्री राखौँ।
हजुर
त्यो बाउन्ड्री पिरियड राखेर 5 वर्ष अथवा 2 वर्ष सेवा गरिसकेपछि अरू चाहिँ थायी कर्मचारी अस्थायी अथवा थायी कर्मचारीहरूले पाएसरको सुविधा पाउने भनेर, सबै सेवा सुविधाहरू पाउने भनेर चाहिँ लेखिदिउँ, एउटा निर्देशिका बनाऊँ र अगाडि बढौँ।
आफ्नो बाटो खोज्नु। हजुर हजुर।
कानुनी हिसाबमै उहाँहरूले उठाएको माग जायज छ, कसैको श्रमिकहरूको श्रम शोषण गर्न पाइन्न। यति मात्रै कुरा हो।
अब सरकारीमा त यस्तो छ भने प्राइभेटमा के होला? थोरै थोरै भन्नु।
यो त झन् अवस्था क्रिटिकल छ प्राइभेट हस्पिटलहरूमा।
हजुर
त म अझ के भन्न चाहन्छु भने
हजुर,
यहाँ त अब सरकारीमा त कम्तीमा बैङ्कमा तलब भत्ता त जान्छ होला, कति तलब भत्ता आयो भन्ने बैङ्क थाहा हुन्छ होला।
थाहा हुन्छ होला। हजुर
तर धेरै तपाईँको प्राइभेट हस्पिटलहरूले त बैङ्क मार्फत तलब भत्ता भुक्तानी गर्न पनि सकेका छैन। किनभने उसको कम्तीमा एउटा कर्मचारीले कुन तहमा जागिर खाएको छ, त्यो तहको तलब स्केल कति हो र कतिसम्म पाउँदाखेरि उसको श्रम शोषण हुँदैन भन्ने कुराको ग्यारेन्टी नभइकन तपाईँको भोलि त्यो स्टेटमेन्ट, बैङ्क स्टेटमेन्ट जुन हुन्छ नि, त्यो त प्रमाण हुन्छ, भोलि श्रम अदालतमा मुद्दा लाग्न सक्छ, त्यो भएर पनि उनीहरू दिँदैन।
हजुर हजुर।
अब यहाँ त तपाईँको एउटा स्टाफ नर्सलाई 10,000मा काम लगाएको, 15,000मा काम लगाइरहेको देखिरहेको छु मैले। एउटा हेल्थ असिस्टेन्ट तपाईँको 15-20 हजारमा काम गरिरहेछ,
यो कुरा आफैले भनिरहँदाखेरि अब जस्तो केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन, कतिको तपाईँहरूको सशक्त उठाएर भएन नि त सर।
ए लगाइरहेछ। यो त म उठिरहेको छ, यो कुराहरू उठिरहेको छ, यो उठिरहेको छ। अब सम्बोधन गर्नको लागि चाहिँ म चाहिँ यो नितान्त स्वास्थ्यकर्मी ट्रेड युनियनको अध्यक्ष भावनाले सरकारी सेवाको मात्रै कुरा गरिरहेको छु, प्राइभेट संस्थाहरू म पुगिरहन सकेको छुइनँ।
हजुर हजुर। सिभिल त सरकारी हो नि त।
हो, नितान्त सरकारी अस्पतालको सरकारले नै आफैले श्रम शोषण गर्नु हुँदैन है भनेर भनिरहेको छु।
हजुर हजुर
प्राइभेट हस्पिटलहरूमा काम गर्ने कर्मचारीहरूको लागि चाहिँ त्यहाँ पनि ट्रेड युनियनहरू छन्।
हजुर
उहाँ हामी त प्राइभेट ट्रेड युनियनहरू, प्राइभेट संस्थाका स्वास्थ्यकर्मीलाई हामीले चाहिँ उहाँहरूलाई आबद्ध गर्न सकेका छैनौँ।
हजुर
त्यो भएर हाम्रो पहुँच त्यहाँ कम भएको हो। र म पहुँच कम भए पनि यदि उहाँहरू नेपाल स्वास्थ्यकर्मी युनियनसँग सहयोग माग्न आउनुहुन्छ भने म सहयोग गर्न तयार छु।
हजुर। अब जाँदा जाँदै मैले छुटाएको कुराहरू, केही भन्न छुटाएको कुरा, केही सोध्न छुटाएको कुराहरू छ भने हाम्रो दर्शक वृन्दहरूलाई भनिदिँदा हुन्छ सर।
धन्यवाद। अब यस्तो के छ भने स्वास्थ्य सेवा जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनताको दैनन्दिन अथवा दिन दिनै चाहिँ सरोकार राख्ने विषय हो।
हजुर हजुर हजुर
जुन मान्छे जति बेला पनि बिरामी पर्न सक्छ, जति बेला नि उसलाई स्वास्थ्य सेवाको आवश्यकता पर्न सक्छ, त्यो विषय हो। त्यसकारण यसलाई नेग्लिजेन्स नगरौँ, स्वास्थ्य सेवालाई नेग्लिजेन्स नगरौँ। यसलाई सङ्घीयतामा हठात तपाईँको सङ्घीयताको नाममा स्थानीय तहमा पठाउने काम नगरौँ।
हजुर
सेवा विस्तार तपाईँको गरौँ, अनि यसलाई तपाईँको चाहिँ मोडर्नाइज पनि गरौँ, होइन, समयअनुसार प्रविधि अनुसार पनि अगाडि बढाउँ र गुणस्तरीय पनि बनाउँ र अगाडि बढौँ र सँगमै राखेर परिचालन गरौँ। स्वास्थ्य सेवालाई सँगमै राखेर परिचालन गरौँ।
हजुर
स्वास्थ्यकर्मीहरूलाई जुन समायोजनमा पनि धेरै स्वास्थ्यकर्मीहरू ठगिएका छन्, अरू प्रशासन सेवादेखि अरू सेवाका कर्मचारीहरूलाई एक तह वृद्धि गरेर स्थानीय तह र प्रदेशमा पठाउने काम भएको छ, तर स्वास्थ्यकर्मीहरू जुन तहमा कार्यरत थिए त्यही तहमा तपाईँको स्थानीय तह र प्रदेशमा गएका छन्।
हजुर
उनीहरूलाई एक तह वृद्धि गर्ने एउटा चाहिँ नीतिगत निर्णय गरेर हुन्छ कि के गर्ने हुन्छ, त्यो पनि एउटा काम गरौँ।
हजुर
ओएनएम गरेर त्यो धेरै दरबन्दीमा, एउटा दरबन्दीमा 15 जना रहेका कर्मचारी रहेको पनि त्यसको व्यवस्थापन पनि गरौँ र एउटै सिस्टमबाट चाहिँ एकद्वार प्रणालीबाट सबै प्रदेश र स्थानीय तहका स्वास्थ्यकर्मीहरूलाई नियमन गर्ने, परिचालन गर्ने, व्यवस्थापन गर्ने, सरुवा बढुवा गर्ने यो काम चाहिँ एउटै ढङ्गबाट एउटै सिस्टमबाट गरौँ।
हजुर। हजुर।
यति गऱ्यो भने बल्ल तपाईँको चाहिँ हामी स्वास्थ्य सेवामा एकरूपता पनि हुन्छ, गुणस्तरीयता पनि हुन्छ। नत्र एउटा नगरपालिकाले एउटा कुरा काम गरिरहेको छ, अर्को नगरपालिकाले अर्को गरिरहेको छ, कसैले ऐन प्रदेश कुनै चाहिँ स्थानीय तहको ऐन प्रदेशले बनाइदिएको छ, कुनैले आफैले ऐन बनाएको छ। यो मनपरी तपाईँको तन्त्र छ।
हजुर।
सङ्घीय ऐनसँग बाजिएको हदसम्म पनि हामीले केही बोल्न सकेको छैनौँ। अब सङ्घीय ऐनसँग बाजिएको हदसम्म त्यो खारेज हुने, त्यसमा मेल खानुपर्ने भनेर पनि भनौँ, अथवा के भन्दाखेरि चाहिँ स्वास्थ्य सेवा सुधार हुन्छ, स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन सकिन्छ, स्वास्थ्य सेवाको इन्डिकेटरहरू जुन बढ्छ र सेवा जनता समक्ष पुग्छ र जनताले हाम्रो संविधानले दिएको मौलिक अधिकारको सहज, सुलभ र सुनिश्चित ढङ्गले उपयोग गर्न पाउँछन्।
हजुर। हजुर।
त्यो कुरा चाहिँ होस्, यति कुरा भन्न चाहन्छु।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र स्वास्थ्य सेवा दिवसको पनि शुभकामना हजुरलाई।
धन्यवाद। न्युज नेपाल को जुन टिम छ, टिमले मलाई आफ्नो कुराहरू राख्ने अवसर दियो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाल स्वास्थ्यकर्मी युनियनका केन्द्रीय अध्यक्ष उज्जवल कुमार शर्मा र स्वास्थ्य सेवा दिवसको पनि कुरा गर्नुभयो र विभिन्न खालका हामी जस्तै कि कर्मचारीहरूको पनि कुरा उहाँले सुनाउनु भयो र साँच्चीकै कर्मचारीहरूले आफ्नो दबाब प्रभाव रहँदा रहँदै उहाँहरूले काम गरिरहनु भएको छ र यो काम निरन्तर चलिरहोस् कामनाका साथ म शिवशङ्कर चौधरी आजको संवादबाट बिदा चाहन्छौँ। अर्को अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।